मात्र सांसद भएको हैसियतले तपाईँले पार्लियामेन्टमा गएर स्टेटको इस्युजहरू उठाउनु सही हो कि अहिले आएर तपाईँले पार्टीले गरिरहेको काम जनतालाई देखाउनु सही हो? तपाईँको मेन मुद्दा के हो?
यो कुरामा म तपाईँलाई दुई प्रकारले तपाईँलाई म उत्तर दिइहाल्छु है। फर्स्ट कुरा त मैले एसकेएम पार्टीको टिकटमा जितेको हो, त्यसले गर्दाखेरि म एसकेएमको एउटा एक्टिभ मेम्बर हो र एसकेएमको एक्टिभ मेम्बर भएपछि एसकेएम पार्टीले दिएको पदभार पनि मैले सम्हाल्नुपर्छ, जुन पदभार चाहिँ म स्टुडेन्ट विङको चिफ कोअर्डिनेटर हो फर्स्टमा, होइन। त्यसले गर्दाखेरि आज चाहिँ यहाँनिर म एमपी भन्दा पनि बेसी as a chief coordinator of student wing SKM party भएर आएको छु। त्योभन्दा ठुलो मेरो जिम्मेवारी तल गएर पार्लियामेन्टमा बात राख्नु हो, जुन मैले गरिरहेको छु, जुन तपाईँहरूले पनि देखिरहनु भएको छ। र जतिवटा पनि सिक्किमको रिलेटेड इस्युसहरू छ, त्यो इस्युसहरूमा लगभग म सबै इस्युसहरूमा आज पार्लियामेन्टमा बोलेको छु। त्यो त बोलेको कुरा मात्रै हो, मन्त्रीहरू भेटेर रिप्रेजेन्टेसन दिएको कुरा, त्यो दिएको कुरा, यसलाई त मैले पब्लिसाइज गरेको छुइनँ, बाहिर निकालेको छुइनँ, तर सिक्किमको निम्ति र जनसमुदायको कुरालाई पनि लिएर गएकै छु। त्यसले गर्दा यो दुइटै जुन चाहिँ रेस्पोन्सिबिलिटी ममा छ, यो दुइटै रेस्पोन्सिबिलिटी मेरो निम्ति इम्पोर्टेन्ट छ, किनकि पार्टीले आज मलाई यहाँ पुऱ्याएको छ। त्यसले गर्दा पार्टीप्रति पनि मेरो डेडिकेसन हुनुपर्छ र जनताले जिताएको छ, जनताप्रति पनि मेरो डेडिकेसन हुनुपर्छ।
सो त्यसमा एउटा थप प्रश्न है, विन्टर सेसनमा त तपाईँ जानु भएन, सर कारण के थियो?
म गइनँ, कारण चाहिँ यो थियो कि मैले लिभ लिएको थिएँ। हाम्रो मेम्बर अफ पार्लियामेन्टहरूको पनि लिभ लिने प्रावधान हुन्छ र मैले त्यसलाई लिभ लिएको थिएँ र त्यो कुराबाट म भागेको छुइनँ। योभन्दा अगाडि पनि मैले प्रेसलाई यो कुरामा मैले फेस गरेकै हो, लुकाउनु छैन, किनकि म बिहा गर्दै थिएँ। अब लगन निस्केपछि लगन वरपर सर्दैन, अन्त फेरि मैले चाहिँ बिहा चाहिँ मैले मेरो बाबालाई दुःख दिएर बिहा गरेको होइन, मैले आफै बिहा गरेँ। बाबाले सक्नुहुन्थ्यो मलाई बिहा गरिदिनु, तर मैले मेरो बिहाको प्रिपेरेसन म आफै गरेँ। त्यसले गर्दा प्री वेडिङ प्रिपेरेसन हुन्छ, पोस्ट वेडिङ हुन्छ, तर त्यो बिचमा पनि यदि सिक्किमलाई घात पुग्ने कुनै पनि कुरा आएको भए म पुग्ने थिएँ, तर कुनै पनि त्यस्तो खालको इस्युसहरू आएन जसमा चाहिँ सिक्किमको रिप्रेजेन्टेसन हुनुपर्थ्यो। योभन्दा अगाडि अब तपाईँले सोधिहाल्नुभयो, अब कम्पेयरै गरिहालौँ न, होइन। अब पहिलाको एमपी साहब तपाईँहरूले सिक्किममा कतिपल्ट देख्नुभयो, आजको एमपीलाई तपाईँहरूले कतिपल्ट देख्नुहुँदैछ? सिक्किमे जनताले पहिलाको एमपीलाई कतिपल्ट देख्थ्यो वर्षमा र आजको दिनमा सिक्किमे जनताले एमपीलाई कति देख्दैछ? यो कुरामा पनि तपाईँहरू अब प्रेस मिडियाले यो पर्सपेक्टिभमा पनि तपाईँहरूले हेरिदिनु पर्यो। तपाईँहरूले मेरो जय जयकार गर्नुहोस् भन्ने कुरा होइन, तर तपाईँहरूले पनि ब्यालेन्स्ड म्यानरमा चाहिँ हेरिदिनु पर्यो। अन्त इस्युस उठाउने कुरामा पूर्व सांसदले सिक्किमको इस्यु कतिपल्ट उठायो त्यो निकालेर हेर्नुहोस्, र आजसम्ममा मैले बोलेकोमा मैले कति पर्सेन्ट चाहिँ सिक्किमको इस्युमा बोलेको छु त्यो पनि तपाईँहरूले हेरिदिनु पर्यो। किनभने मैले चाहिँ जहिले पनि सिक्किमलाई रिप्रेजेन्ट गरेको छु र हामी चाहिँ फेरि दुई मुखे कुरा गर्दैनौँ। म तल पार्लियामेन्टमा जे बोल्छु यहाँ आएर पनि त्यही बोल्छु र एकपल्ट बोलेपछि गर्छु। हाम्रो पार्टी चाहिँ त्यस्तो हो, वक the talk भन्छ नि, हामी चाहिँ ठ्याक्कै जे बोल्यो त्यही गर्छ। I think this answers.
Question के basically हिजो an SDF delegation submitted a representation to the state government seeking security coverage for the party president, होइन, who is also a sitting MLA and a former chief minister of 25 years.
हजुर।
The contention is that he deserves security because of the deteriorating law and order situation in Sikkim. That's what they have submitted, होइन? So, in your view, does he deserve a security cover from the state government? And if so, will the state government consider it?
फर्स्टमा त तपाईँको यो क्वेसनको आधी उत्तर त अघिकोमै गएको है। उहाँले जहिले पनि भिक्टिम कार्ड खेल्छ र उहाँले आफूले आफूलाई चाहिँ रुन्चे देखाएर यसो सेक्युरिटीहरू माग्ने काम गर्छ। यसको साक्षी यो दुईटा मैले तपाईँलाई बताइहालेँ। एउटा एसपिजीको कथा, त्यो एसपिजी त तपाईँहरूले पनि देख्नुभयो होला, त्यत्रो त्यत्रो एसपिजी भयो भने त कोही पनि सुरक्षित हुँदैन, त्यति साह्रो अनफिट एसपिजी भयो भने त। त्यहाँदेखि अर्को कुरा त उहाँले पहिला पनि भन्थ्यो मलाई मार्ने हिटलिस्ट छ त्यति बेला पनि। अन्त अहिलेको जुन चाहिँ deteriorating the law and order situation भनेर उहाँहरू जुन जानुभयो नि, यसमा चाहिँ हाम्रो भनाइ के छ भन्दाखेरि ल एन्ड अर्डर चाहिँ एकजना मान्छेको निम्ति मात्रै हुँदैन, ल एन्ड अर्डर चाहिँ सम्पूर्ण जनसमुदायको निम्ति हुन्छ, हरेकको निम्ति, तपाईँहरूको प्रेस मिडियाको मान्छेको निम्ति पनि ल एन्ड अर्डर हो। एज एन एमपी मेरो लागि पनि ल एन्ड अर्डर हुन्छ, जति आम जनता छ उहाँहरूको पनि ल एन्ड अर्डर हुन्छ। तर कोही पनि यहाँ जनता आजसम्म असुरक्षित कसैले पनि फिल गरेको छैन। खालि पवन कुमार चामलिङज्यूले मात्रै असुरक्षित फिल गर्यो, त्यो पनि कसले फिल गरायो? उहाँ आउनुसाथ, उहाँ सिक्किम पस्नुसाथ भाइलेन्स सुरु भयो।
उहाँहरूकै कार्यकर्ताहरूबाट यो भोइलेन्स सुरु भयो। त्यसको बादमा आएर म असुरक्षित छु भन्छ। यसले चाहिँ एउटा कथा याद आयो, एउटा सानो केटा थियो गाउँमा कि, अन्त भन्थ्यो यो केटासँग सबै हार्छ भन्थ्यो क्या। अन्त म छक्क परेँ, अब यो सानो केटा सबै कसरी हार्छ? अन्त मैले सोधेँ कसरी चाहिँ हार्छ, तिमीहरू ठुल्ठुलो छौ त भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ आएर कुट्छ अरे, तर उसलाई चाहिँ अलिकति जोडले हकार्यो भने रुँदै गएर चाहिँ बाजेलाई पोल लाउँदो रहेछ। अन्त बाजेलाई पोल लगाएपछि बाजेले त त्यो ठुलोलाई ठटाउँछ। म चाहिँ यही मात्रै याद आयो, यो उहाँहरूले त्यो ल एन्ड अर्डर डिटोरिएट भयो, हामीलाई यो चाहियो त्यो चाहियो भन्ने कुरामा चाहिँ
Does he requires more security or not?
यसमा त हाम्रो त अलरेडी
के भन्नुभयो
Does he needs more security?
उहाँले, के भन्नुहुँदैछ?
Does he demands for more
उहाँले त डिमान्ड गर्दैछ नि होइन? त्यही त मैले तपाईँहरूलाई भने, यहाँनिर अरू Sikkim जस्तो जग्गामा कसैलाई पनि असुरक्षा छैन।
Does he requires more security?
एउटा इक्जाम्पल लिनुहोस्, म आफै पनि पिएसओ बिना हिँड्दैछु, म मेम्बर अफ पार्लियामेन्ट हो र I am entitled to have one personal security officer. तर सिक्किम यति साह्रो शान्तिपूर्ण छ कि मलाई अहिले पर्सनल सेक्युरिटी अफिसर चाहिएको छैन। यो कुरा भनेपछि I think तपाईँहरूको क्वेसनको आन्सर त यसले इम्प्लाइ गर्छ होला।
सर, तपाईँलाई एउटा प्रश्न है सर। सर, जुन चाहिँ अघि एसडिएफको प्रेस कन्फरेन्स एउटा भिडियो सो गरेको थियो कि, जुन चाहिँ सर त्यसमा एसकेएमको युथहरूले एउटा स्लोगन युज गरेको थियो, "चामलिङ गो ब्याक, गो ब्याक" भनेर है। र सर, साथै चामलिङलाई हामीले सत्ताको तलेबाट खेदायौँ है भनेर एउटा स्लोगन युज भएको थियो है। सो यसलाई तपाईँले के कस्तो खालको स्पष्टीकरण दिनुहुन्छ?
Go back go back go back go back.
कुन चाहिँको तपाईँ आन्सर? लु
हाम्रो सेक्रेटरी अलरेडी मलाई चाहिँ डिप्राइभ भएको छ नि।
भारतको राजनीतिक इतिहासमा 1947मा हामीले इन्डिपेन्डेन्स पाएको हो। अनि 1947 इन्डिपेन्डेन्स पाउनु अगाडि
यो देखाइदिनु।
एउटा ट्रान्जिसन फेज थियो इन्डिपेन्डेन्सको। Government of India Act 1919 pass भएको थियो, Government of India 1919 Act। त्यसलाई संशोधन गर्नु लागि 1928मा स्ट्यानले बाल्डविन प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो टाइममा। त्यो टाइममा मिस्टर जन साइमनको एउटा कमिसन बनाएको थियो। त्यो कमिसनमा इन्डियाको कुनै डेलिगेट्स त्यहाँ रिप्रेजेन्टेसन त्यो कमिसनमा थिएन। अनि त्यो कमिसनमा इन्डियन डेलिगेट्स नभएको कारणले गर्दाखेरि जब 3 तारिक फेब्रुअरी 1928मा जन साइमन कमिसन चाहिँ बम्बेमा सीपोर्टमा आयो, त्यो टाइममा साइमन गो ब्याक भन्ने स्लोगन भएको थियो। त्यो चाहिँ ट्रान्जिसन पिरियड हो इन्डियाको इन्डिपेन्डेन्सको अगाडि 1928मा। अनि त्यो साइमन गो ब्याक भन्ने जुन चाहिँ स्लोगन थियो, त्यो स्लोगन चाहिँ लाला लाजपत राईले दिएको हो। अनि अब यो सायद यो 2020को फर्स्ट न्यु इयरमा है चामलिङ गो ब्याक भन्ने सायद यही स्लोगन 24मा पनि पपुलर हुन्छ जस्तो लाग्यो।
यसमा थप हामीले भनिहाल्नुहोस्
सर, मेरो एउटा क्वेसन छ यसमा। तपाईँले चाहिँ पूर्व मुख्यमन्त्रीलाई साइमनसँग तुलना गर्नुभएको हो त्यसो भए, अथवा त्यो जुन चाहिँ ब्रिटिससँग तुलना गर्नुभएको हो?
होइन होइन होइन, मतलब एउटा साइमन गो ब्याक भन्ने जुन चाहिँ इन्सिडेन्ट्स छ, त्यो इन्सिडेन्ट्स चाहिँ तपाईँको पहिला एउटा पोलिटिकल इतिहासमा छ अलरेडी। सो 24को जुन चाहिँ इलेक्सन छ, यसमा अब सायद चामलिङ गो ब्याक भन्ने एउटा ठुलो एउटा नयाँ नारा भएर जान्छ होला भनेर।
होइन, यसमा थप यसमा हामी अलिकति जोड्न चाहन्छौँ। यसमा गो ब्याक भनेर नारा लगायो है, गो ब्याक भनेर भन्यो। अब यसमा राजनीतिमा अब उहाँले नै जितेको एरिया हो त्यहाँको होइन, मल्ली त हामीले जितेको एरिया होइन नि त, उहाँले जितेको एरिया हो। अन्त उहाँलाई भोट दिएर पुऱ्याएको थियो त्यहाँ, उहाँको एमएलए पनि थियो। अब त्यहाँनिर लास्टमा गएर अब अहिले त्यहाँ एसडिएफको एमएलए पनि छैन, यो तपाईँहरूलाई थाहा छ होइन। हुनसक्छ त्यहाँको जनताहरू रिसायो, त्यसले गर्दा अब फेरि नआइज गो ब्याक भनेको हुनसक्छ, भन्यो पनि। तर त्यो भन्यो भन्दैमा एग्रेसिभ भयो भनेर त भन्नु सकिँदैन। अब एउटा भिडियो तपाईँहरूलाई हामी देखाउँछौँ, उहाँहरूले त्यो चाहिँ भिडियोमा काटेको छ तपाईँहरूलाई देखाएकोमा, त्यो भिडियोमा चाहिँ को एग्रेसिभ भएको रहेछ त्यो पनि हेरिहाल्नुहोस् न,
भल्युम छैन?
मिलाइदिनुहोस् न।
पुलिसले केही गरेन पनि भन्दै थियो होइन, हेर्नुहोस् है पुलिसले त्यहाँनिर उहाँहरूलाई
यो जुन नाराबाजी भएको छ, जुनमा एग्रेसिभ उहाँहरूले यहाँनिर जहाँसम्म लाग्छ यसले एडिट गरेर जुन प्रकारले एसकेएमको जुन छ त्यो भिडियो मात्रै तपाईँहरूले हेर्नुभयो होला।
सो गाडीमा झन्डा त एसकेएमको थियो नि, जुन चाहिँ जसले नाराबाजी गर्दै थियो हामीले चामलिङ खेदायौँ है, हामीले एसकेएमको कार्यकर्ताहरूले काम गरेर चामलिङलाई खेदायौँ भनेर भन्ने जुन चाहिँ गाडीहरू थियो त्यसमा झन्डा त एसकेएमको थियो नि, त्यसलाई जनता भन्ने कि कार्यकर्ता भन्ने?
होइन, बेसिकली तपाईँले झन्डा देख्ने बित्तिकै अब यसमा हामीले झन्डा लगाएको गाडी र गएकोमा र गो ब्याक भन्नुमा र ढुङ्गामुढा हुनुमा दुईवटा धेरै भिन्नता हुन्छ। यसमा एग्रेसिभ जुन चाहिँ भयो, जुनमा जानमालको क्षति भयो, जुन चारवटा दोकानमा यसमा ढुङ्गाहरू पर्यो, उनीहरू आफैमा पनि कतिजनालाई गगन सुब्बा जो त्यो भिलेज गार्ड छ उसको खुट्टामा पनि इन्जर भएर हस्पिटलमा छ। त्यो लाग्नुमा किन त्यो गर्नु र गो ब्याक भन्नेमा धेरै भिन्नता हुन्छ। र यो कसले गर्यो, यो जुन एग्रेसिभ देखाउँदैछ त्यो कसले, त्यसमाथि तपाईँहरू हुनु पऱ्यो नि होइन। हामीले भन्न चाहन्छौँ कि एग्रेसिभ को भएको थियो, यो भिडियोबाट प्रश्न हुन्छ कि को एग्रेसिभ थियो, एसकेएम पार्टीले एग्रेसिभ गरेर ढुङ्गामुढा गरेको भन्ने भन्दा यो यसले के प्रमाण गर्छ? यसले जनाउँछ कि उहाँहरू नै हो नि त इनिसिएट गर्ने।
मेरो प्रश्नको उत्तर तपाईँले दिनु भएन है।
हजुर,
तपाईँ त्यहाँ पुलिस पर्सन पनि त्यहाँ हुनुहुन्थ्यो अनि तपाईँहरूले एफआइआर पनि गर्नुभएको थियो है, सबै कुरा भइसक्यो, तर अहिलेसम्म किन एरेस्ट चाहिँ गरिएको छैन उहाँहरूलाई? यो चाहिँ मेरो प्रश्न हो तपाईँहरूलाई। 2-3 दिन बितिसक्यो अहिले, त्यत्रो दिन हुँदा पनि एरेस्ट गर्नु नसक्नुको कारण के हो?
होइन। यसमा नि यस्तो यहाँ हेर्नुहोस् है, त्यहाँ भिडियोमा देख्नुभयो त्यहाँ पुलिस पर्सनल पनि छ। पुलिस पर्सनलले इमिडिएटली त्यहीँबाट सबैलाई बाँधेर लानु सक्दैन, एउटा प्रक्रिया हुन्छ। हुनु चाहिँ पहिला एसडिएफको पालामा चाहिँ हुन्थ्यो, प्रोटेस्टमा भएको जति 83जना, 80जना, 90जना सबै लगेर थुनेको पनि छ, त्यस्तो प्रकारको पहिला हुन्थ्यो। तर अहिले चाहिँ पुलिस त्यहाँनिर इमिडिएटली त्यहाँ केही भाइलेन्स भइगयो, त्यहाँनिर ब्राउल भइगयो, त्यहाँ झगडा भइगयो भनेदेखि इमिडिएटली त्यहीँबाट एरेस्ट गरेर लाने उहाँहरूको हुँदैन। उहाँहरूले त्यहाँ छुटाउने कोसिस गर्दैछ, तपाईँहरूले देख्नुहुँदैछ। पुलिस प्रशासनले आफ्नो काम गर्दैछ। जहाँसम्म एफआइआरको कुरा छ, एफआइआर चाहिँ यदि उहाँहरूको मिस्टेक थिएन भने त्यहीँबाट तल गएर एफआइआर बुझाउनु पर्थ्यो कि हाम्रो एसकेएम पार्टीबाट प्रश्न गरिसकेपछि, हाम्रो विकास सरले एकपल्ट प्रश्न गरिसकेपछि त्यसको बादमा गएर एफआइआर बुझाउने हो। अब यो पनि त छ, नभए त उहाँहरूको भुल थिएन, उहाँहरूलाई रिसै उठेको थियो, उहाँहरूलाई अन्याय अत्याचार नै भएको थियो भने म जस्तो हो भने त त्यहीँबाट गएर एफआइआर गर्छु नि होइन।
त्यही दिन एफआइआर हुन्थ्यो।
तर त्यो दिन भएन नि त, बादमा जब सोध्यो त्यति बेला मात्रै भयो नि त।
एसडिएफले भनेको पनि थियो कि पुलिसले एफआइआर एक्सेप्ट गरेको छैन, हाम्रो एक्सेप्ट गरेन भनेर उहाँले भन्नुभएको थियो।
होइन, यसमा बेसिकली जुन एसडिएफकोबाट भनाइ छ कि उहाँहरूको एफआइआर लिएन एसएचओले भन्ने, त्यो मेरो जहाँबाट मैले जानकारी प्राप्त गरेअनुसार उहाँहरू थानामा पुगेर एफआइआर गर्दाखेरि एउटा जुन प्रकारको एफआइआरको प्रतिक्रिया हुन्छ, एउटा सिस्टम हुन्छ, उहाँहरूले एउटा हाम्रो गाडीलाई यो ढुङ्गामुढा भएको छ भन्दाखेरि ठिक छ तपाईँहरूको एफआइआर लिन्छु, तर तपाईँहरूले गाडीको चाबी, तपाईँहरूले गाडी चाहिँ थानामा छोड्नुपर्छ, कारण यो चाहिँ हामीले यसलाई एउटा उयसमा यसलाई ड्यामेज भएकोले गर्दा एउटा सबुतको तौरमा पनि राख्नुपर्छ र इन्भेस्टिगेसन गर्नुपर्छ भन्दा चाहिँ उहाँहरूले गाडी छोड्नु नमानेर चाहिँ उहाँहरूले गाडी लगेर बादमा आउँछु भनेर भन्नुभएको रहेछ।
गएको थियो भनेर तपाईँले भन्नुभयो।
र जब चाहिँ जुन प्रकारले ड्यामेज भएको जुन प्रपर्टी हुन्छ त्यसको कम्प्लेनेन्ट पनि त्यहाँ छैन र ड्यामेज भएको प्रपर्टी पनि त्यहाँ छैन भनेपछि एफआइआर लिनु मिल्दैन, त्यहाँदेखि उहाँहरू चाहिँ बादमा आउँछु भन्नुभएको हो।
एफआइआरकै कुरा गर्दाखेरि है, तपाईँहरूले एफआइआर जुन चाहिँ गर्नुभयो त्यसमा तपाईँहरूले जसको अगेन्स्टमा पनि एफआइआर गर्नुभएको छ त्यसमा 2 नम्बरमा अविनाश याखा याङाङको उहाँको नाम छ है। तर अविनाश याखाको मुताबिक चाहिँ अविनाश याखा चाहिँ बिमार भएर एक हप्तादेखि घरमा हुनुहुन्थ्यो अरे, अनि एसडिएफको प्रेस कन्फरेन्सबाट पनि त्यही भनिएको छ कि उहाँ चाहिँ बिमार हुनुहुन्थ्यो अरे, त उहाँको खिलाफमा एफआइआर कसरी भयो अलिकति स्पष्टीकरण गर्नु।
होइन, यस्तो हुन्छ बेसिकली अविनाश याखाज्यू घरमा थियो नथियो भने एउटा ल एन्ड अर्डरमा जसको नाम आएको छ त्यसको इन्भेस्टिगेसन हुन्छ।
यो चाहिँ
इन्भेस्टिगेसनले हामी पनि यो चाहन्छौँ नि, जो मान्छे घटनास्थलमा छैन उहाँहरूमाथि केही नहोस्, जसको घटनास्थलमा छ उहाँहरूको इन्भेस्टिगेसनमा आएर पक्राउ कल्प्रिट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ ल एन्ड अर्डरले उहाँहरूले उयो गर्नेछ, एरेस्टहरू हुनेछ।
तर उहाँ चाहिँ त्यो जग्गामा हुनुहुन्थेन भने उहाँको अगेन्स्टमा एफआइआर कसरी भयो भन्ने प्रश्न चाहिँ मेरो नि।
होइन, कुरा चाहिँ यसमा के छ भन्दाखेरि तपाईँहरूलाई नि, यसमा त एफआइआर त भएको छ, तर छानबिन गर्ने त पुलिस छ नि त। अब यसमा त हामी आइदर नाइदर तपाईँले पनि केही भन्न सक्छौँ, नाइदर हामीले। यसमा तपाईँले हाम्रो पुलिस, हाम्रो के अरे मल्ली पुलिस एसएसओ के अरे Malli police will be answerable.
यसमा नि। हो, अब हामी त ठिकै हो, हाम्रो त एउटा हामीले उहाँलाई उयो गरेको थियो, के यसमा थियो र उहाँले एफआइआर भएको छ। तर यसमा क्लियरिफिकेसन दिने त अब तपाईँको के अरे मल्ली पुलिस छ, यसमा मल्ली पुलिसले तपाईँहरूलाई यसमा एक दुई दिनमा सायद तपाईँहरूलाई यसमा क्लियरिफिकेसन दिन्छ पनि होला।
एउटा कुरा कि अथोरिटिज तपाईँको पुलिस विभाग हो, त्यसको बारेमा इन्भेस्टिगेसन हुन्छ। अनि यो जुन चाहिँ अघि भनिहालेँ, यो मुद्दालाई हामीले अब यो अर्कोपट्टि लैजाउँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
हामीले हाम्रो पार्टीले त प्रत्यारोप गरेको छैन, कसैलाई आरोप पनि लगाएको छैन। उहाँहरूले बदनाम गर्ने कोसिस गर्नुहुँदैछ र अघि पनि त्यही सिलसिलामा तपाईँहरू एउटा प्रेस कन्फरेन्स बसेर आउनुभयो। हामीले त जे सत्य छ त्यो सत्यलाई तपाईँहरूको अगाडि राख्ने हाम्रो कर्तव्य पनि हो, किनकि जनसमुदायले यो कुरा जान्नुपर्छ। किनभने झुटो कुरा बताउनलाई चाहिँ अब तपाईँहरूलाई बोलाउनुहुन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु, अब यो आरोप र प्रत्यारोपको कुरा आउँदाखेरि यो कुरा मैले बताउनै पर्छ तपाईँहरूलाई। अब उहाँहरूले के आरोप लाउनु हुँदै थियो अघिको प्रेस कन्फरेन्समा भन्दाखेरि चामलिङज्यूको हत्या हुने शङ्का छ भनेर उहाँले भन्नुभयो होइन, भन्नुभयो। यो कुरा त नयाँ होइन नि। अब उहाँहरू त्यसरी ढाँटी बस्यो भनेदेखि त यो अब उहाँहरूको यो ढाँट्ने सिलसिला पो कहिले सक्दैन त। उहाँले 2020मा 16 मे 2019मा स्टेट डेको एड्रेस गर्दै गर्दा पनि उहाँले भनेको होइन र मलाई मार्नु चाहिँ सुटर्सहरू ल्याएको छ, कुनै कहाँबाट मेरो ज्यानको खतरा छ, हामी हिट लिस्टमा छौँ भनेर उहाँले भनेको होइन। त्यति बेला आफै सरकारमा थियो, तर पनि हामीलाई उहाँले हामीलाई आरोप लगाएर एसकेएम पार्टीलाई आरोप लगाएर त्यो भनेकै हो। र आज बादमा 2020मा फेरि के गर्यो, उहाँको ज्यान खतरा भयो भनेर मैले एसपिजी ल्याएँ भनेर यहाँ घुमाउँदै थियो, ठुल्ठुलो मेरोभन्दा ठुल्ठुलो भुँडी भएकोहरू एसपिजी ल्यायो होइन र, तपाईँहरूलाई याद छ नि। यो कुरा उहाँले आरोप लाउनु भयो कि अब यो सरकार चाहिँ खतरा सरकार छ, यसले चाहिँ मलाई मार्छ भनेर हामीले चाहिँ जेड प्लस सेक्युरिटी ल्यायौँ, हामीले चाहिँ एसपिजी ल्यायौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई आरोप लगाउँदै थियो। तर त्यो पनि लास्टमा के निस्क्यो, डुप्लिकेट एसपिजी निस्क्यो, उहाँको झुट उदाङ्गो भयो। र यो प्रकारले उहाँहरूले झुटो आरोप लगाउँदै गयो भने हामीले सरकारप्रति अगाडि त हामीले सत्य कुरा त राख्दै जानु पऱ्यो नि। त्यसले गर्दाखेरि उहाँहरूले झुटको राजनीति चाहिँ गर्नु छोड्नुभयो र सत्यको कुरामा आउनुभयो भनेदेखि त हामी पनि हाम्रो एचिभमेन्ट राख्दै जान्छौँ। र उहाँहरूले पनि यो झुटको आरोप लगाउने, झुटको सहारामा राजनीति गर्नु चाहिँ उहाँहरूले छोड्नु पर्यो।